नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि एउटा कम्युनिस्ट पार्टी थपिएको छ। जुट्न भन्दा फुटको पीडामा पिल्सिएका नेपाली कम्युनिस्ट आन्दोलनमा माओवादीकै नाम जोडेर नयाँ पार्टीको उदय भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेत्रविक्रम चन्दको संयोजकत्वमा एकीकृत माओवादी र मोहन वैद्य नेतृत्वको नेकपा माओवादी त्यागेर आएकाहरूको नेकपा माओवादी नामको नयाँ पार्टी थपिएको हो।
कमरेड किरणको नेतृत्वसँग सम्बन्ध विच्छेद गरिसकेपछि पार्टी पुनर्गठन गरियो। पुनर्गठित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी रहने निर्णय लिइयो।
नवगठित नेकपा माओवादीले जनताको अधिकार रक्षा र राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने घोषणा गरेको छ। त्यस्तो गर्दा आफूहरूमाथि दमन भए हतियारबाटै जवाब दिने उसले चेतावनी दिएको छ।
हामीले हाम्रो देशको स्वाधीनता चाहेका छौँ। यदि हाम्रो स्वाधीनताको निम्ति हाम्रो देशलाई स्वाधीन बनाउनुपर्छ भन्ने एजेन्डामा, यदि हाम्रा जनताले अधिकार पाउनुपर्छ भन्ने एजेन्डामा यो देशमा बलिदान गर्नुपर्छ भने हामी तयार छौँ। यदि यो देशमा कसैले हामीमाथि दमन गर्छ भने, कसैले हाम्रो अधिकार छिन्नको निम्ति हामीमाथि फेरि अर्को बन्दुक उठाउने दुस्साहस गर्छ भने, कसैले फेरि हामीमाथि औँला ठडाएर उनीहरूको जेल र अदालतबाट हामीलाई अपराधी घोषणा गर्ने दुस्साहस गर्छ भने त्यसको बदला दिनको लागि हामी तयार भएकै छौँ। यो कुरा निश्चित हो।
नवगठित माओवादीले नेपाली कांग्रेसले विगतका सहमतिबाट आफूहरूलाई एक्लाउँदै आएकाले प्रधान शत्रु नै कांग्रेस भएको घोषणा पनि गरेको छ। 10 वर्षे सशस्त्र जनयुद्धको सपना पूरा गर्न आफूहरू आएको भन्दै संयोजक चन्दले यो आन्दोलनबाट कोही पछि हट्न नपाउने चेतावनी पनि दिएका छन्।
जनयुद्धमा यो ठाउँमा आइसकेपछि त्यो निर्णय गर्न हामी जति स्वतन्त्र थियौँ, यो ठाउँमा आएपछि एक्लै हिँड्न पाइँदैन। प्रचण्ड कुमार पनि त्यो निर्णयमा एक्लै हिँड्न पाउनुहुन्न, वैद्यजी पनि पाउनुहुन्न। नेपालको इतिहासमा कुनै पनि मान्छेहरू फर्किन पाइँदैन।
एकीकृत माओवादीबाट छुट्टिएर नेकपा माओवादी गठन गर्नमा भूमिका खेलेका चन्दले 2.5 वर्ष पूरा नहुँदै आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गरेका हुन्। उनी भने इतिहासले मागेको अप्रिय निर्णय लिइरहेको दावी गरिरहेका छन्।
त्यो आवश्यकतालाई पूर्ति गर्न चालिएको एउटा कदमको रूपमा हामीले लिएका छौँ। मित्र, हामी यहाँ आइपुगेका छौँ। त्यसले हामीले के भनेका छौँ भने इतिहासले माग गरेको अप्रिय निर्णय हामीले गरेर यहाँ आइपुगेका छौँ।
गत मङ्सिर 11 देखि 13 गतेसम्म चलेको चन्द पक्षीय राष्ट्रिय भेलाले नेकपा माओवादीसँग सम्बन्ध विच्छेद गरी नयाँ पार्टी घोषणा गर्ने निर्णय गरेको थियो। नवगठित माओवादीले प्रतिक्रियावाद र राष्ट्रघातका विरुद्ध एकीकृत आन्दोलन नयाँ जनवादी क्रान्तिका लागि प्रथम राष्ट्रिय सम्मेलन भन्ने नारासहित आगामी पुस 23 देखि 26 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने जनाएको छ। मोहन वैद्य नेतृत्वको माओवादीमा रहेका करिब एक दर्जन केन्द्रीय सदस्य सहभागी रहेको माओवादीले राष्ट्रिय सम्मेलन नहुँदासम्म चन्दको संयोजकत्वमा आयोजक समिति गठन गरेको छ। समितिको प्रवक्तामा खड्गबहादुर विश्वकर्मा छन्। माओवादीले संविधान सभा विघटन गरी अधिकार सम्पन्न राष्ट्रिय राजनैतिक सभा गठन गरी निकास निकाल्न पनि माग गरेको छ। कार्यकर्ता धेरै र थोरै पत्रकारका बीच सम्पन्न पत्रकार सम्मेलनमा उपस्थित पुरानो पार्टीसँग नाता तोडेर आएका कार्यकर्ताले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा माओवादी अध्यक्ष मोहन वैद्यप्रतिको कटाक्षमा ताली ठोकेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
दलहरूबीच संविधान लेखनमा विवाद बढ्दै गर्दा 47 सालको संविधान नै पुनर्स्थापित गर्नुपर्ने आवाज उठ्न थालेको छ। काठमाडौँमा आज 47 सालको संविधानका लागि नागरिक संघर्ष समितिले दबावमूलक कार्यक्रम गरी 47 सालको संविधान लागू गर्न माग गरेको हो। संघर्ष समितिले 47 सालमा तात्कालीन सबै दलको सहमतिमा जारी भएको संविधान अवैधानिक ढंगबाट हटाइएको आरोप लगाउँदै पुनः कार्यान्वयनमा ल्याउन माग गरेको छ। संघर्ष समितिको प्रस्तावमाथि टिप्पणी गर्दै वरिष्ठ अधिवक्ता देवेन्द्र नेपाली लगायतकाले परिवर्तनका जनपक्षीय मुद्दालाई समेटेर 47 सालको संविधान कार्यान्वयनमा ल्याउनु पर्ने बताएका थिए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले संविधान नबन्दै विरोधका स्वर सुनिनु दुखद भएको भन्दै गैर संवैधानिक तवरबाट बन्ने संविधानले देशमा झन विखण्डन र झगडा बढाउने बताएका थिए। महानगरीय प्रहरी अपराध महाशाखाले हिमालयन बैंकबाट 5,75,48,250 रुपियाँ ठगी गर्ने अनिस भक्त सुवाल डंगोललाई पक्राउपछि सार्वजनिक गरेको छ। महाशाखाले आज पत्रकार सम्मेलन गरी अभियुक्त डंगोललाई सार्वजनिक गरेको हो। हिमालयन बैंककै कार्ड सेन्टरका सहायक प्रबन्धक समेत रहेका अवस्थामा निजले अनियमितता गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
नेपालगञ्जको चाहिँ खास कारकरो गाविस 4 नम्बर वडा एयरपोर्ट रोडबाट चाहिँ अनिस भक्त सुवाल जो चाहिँ त्यो बेलामा तत्काल एटिएमको हिमालयन ब्याङ्कको सेक्सनको चिफ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पक्राउ गरेर आज अदालतमा रितपूर्वक कानुनी कारवाही अगाडि बढाएका छौँ।
डङ्गोलले आफ्नो कार्ड प्रयोग गरेर 5 वर्षमा 5,42,65,250 रुपियाँ र श्रीमती निलु शर्मा सुवालको कार्ड प्रयोग गरी 3 वर्षमा 32,83,000 निकालेको प्रहरीको अनुसन्धानले देखाएको छ।
र यसमा चाहिँ जम्मा बिगो चाहिँ 5 करोड 75 लाख रुपियाँको बिगो छ र निज अनिष्भक्त सुवादीमा काम गरेको विभिन्न तहमा काम गरेर रकम परेको देखिन्छ।
अभियुक्तले भारतबाट समेत रकम निकालेको प्रहरीको दावी छ। यस्तै अपराध महाशाखाले 2 किलो सुन सहित पक्राउ परेका काठमाडौँ मखन घर भई क्षेत्रपाटी बस्दै आएका 25 वर्षीय सन्नी श्रेष्ठलाई पनि सार्वजनिक गरेको छ।
यसको थप अनुसन्धान बाँकी छ। यसमा
दरबार मार्ग स्थित आरके ज्वेलर्समा काम गर्ने श्रेष्ठलाई मंगिर 14 गते साँझ सुन बिक्रीको लागि बार्गेनिङ गर्दै गर्दा प्रहरीले पक्राउ गरेको थियो।
काठमाडौँमा सुनको अवैध कारोबार बढ्यो भन्ने कुरा चाहिँ हामीलाई आइसकेपछि विगत 10-15 दिन यता अपराध महाशाखाको टोली सक्रिय भएको थियो र अझै पनि सक्रिय।
श्रेष्ठबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतडको एसबीआई बैंक र कास्कीको मेगा सहकारीबाट रकम लुट्ने मुख्य योजनाकार सुशील दुलाललाई प्रहरीले पोखराबाट पक्राउ गरेको छ। लुटपाटका योजनाकार दुलाललाई पोखरा प्रहरीले गैराती एक थान पिस्तोलसहित पक्राउ गरेको हो। गत मंगिर 2 गते चन्द्रपुर स्थित एसबीआई बैंकबाट पैसा निकालेर बाहिरिँदै गर्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकका सुरक्षा गार्डलाई गोली हानेर दुलालको समूहले 20 लाख रुपियाँ लुटेको थियो। त्यस्तै दुलालकै नेतृत्वमा 8 महिना अघि पोखराको मेगा सहकारी संस्थाबाट पनि 30 लाख रुपियाँ लुटपाट भएको थियो। आईडी बैंकको रकम लुट्नेहरूलाई पछ्याउने क्रममा सिन्धुलीका नारायण राई पक्राउ परे पनि समूहका अरू सदस्य भने फरार थिए। दुलाल नेतृत्वको समूहले बैंकबाट पैसा लुटेको प्रहरी नियन्त्रणमा रहेका राईले बयान दिएपछि प्रहरीले उनलाई खोजी गर्दै आएको थियो।